आदरणीय दर्शकवृन्द, देखाइएको दृश्य जिल्ला प्रहरी कार्यालय बाँकेद्वारा आज आयोजना गरिएको भेटघाट कार्यक्रम हो। पत्रकार र प्रहरी बीचको एउटा आत्मीयता बढाउने हिसाबमा भेटघाट र परिचयात्मक कार्यक्रमको लागि आयोजना गरिएको कार्यक्रम हो। त्यसैको झलक हो र सो कार्यक्रममा आज भर्खर पाल्नुभएका प्रमुख जिल्ला सुरक्षा प्रमुख चाहिँ रामप्रसाद घरती मगरज्यू तथा उहाँको मातहतमा रहेका अन्य कर्मचारीहरू बीच आज पत्रकार भेटघाट गरिएको हो। सो अवसरमा नेपाल पत्रकार महासङ्घका बाँके अध्यक्ष, कार्य समिति सदस्य, सचिव, कोषाध्यक्ष लगायत आम वरिष्ठ सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो र उहाँहरूको सुझाव जुन अहिले आम जनताबीच र प्रहरी बीच एउटा सम्बन्धमा खटासपन आएको छ त्यसबारेमा सुझाव सङ्कलन गरिएको थियो। त्यसबारेमा सञ्चारकर्मी मित्रहरूले, अग्रजहरूले सुझाव त्यहाँ दिएका छन् र सोही बमोजिम अब आउने दिनमा प्रहरीले कसरी पाइला चाल्न सक्छ, सूचनालाई कसरी सूचना मैत्री बनाउन सक्छ र आम जनमानस बीच रहेको यस्ता झिना मसिना कुराहरूलाई कसरी हटाउन सक्छ भन्नेतर्फ लाग्ने भन्ने प्रतिबद्धता सम्बन्धित प्रहरी प्रमुखबाट आइसकेको छ। हामी सुनौँ, हेरौँ, देखौँ। केही कमेन्टहरू भए, केही सुझावहरू भए थप पनि तपाईँहरूले यसमा दिन सक्नुहुन्छ। धन्यवाद।
संयमता गुमाउँदाखेरि त्यसले पार्ने इम्प्याक्टले चाहिँ धेरै कुराहरू त्यसको आयामहरू धेरै फरक हुन्छ, धेरै बृहत हुन्छ। त्यसकारण त्यो कुरामा पनि ध्यान दिएर यहाँको नेतृत्व जानेछ, अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ। र खास गरी सबै मान्छे खराब हुँदैनन्, सबै प्रहरी खराब हुँदैनन्, सबै पत्रकार खराब हुँदैनन्, केही खराब हुन सक्छन्, तर त्यसलाई चाहिँ हामीले कर्मको आधारमा हेर्ने र त्यही आधारमा चाहिँ यहाँहरूले बिहेभ गर्ने एउटै चाहिँ धारणा बनाएर सबैलाई चाहिँ हामीले एउटै चाहिँ उसबाट हेऱ्यौँ भने त्यसले चाहिँ हामीलाई एउटा निश्चित गन्तव्यमा पुर्याउँदैन। त्यसमा पनि कहिलेकाहीँ त्रुटिहरू भइरहेको देख्छु मैले। खास गरी यो नेतृत्वमा बस्नेहरू प्रशासकहरूले चाहिँ यो कुरालाई अलिकति चाहिँ ध्यान दिन जरुरी छ। हामीले पत्रकारहरूले केही कुराहरू बाहिर ल्याइदिएपछि त्यो कुरालाई फलोअप गर्ने कुरामा र यहाँहरूले चाहिँ हामीलाई टाइमली सूचना दिएको कुराले अपराधलाई चाहिँ रोक्ने कुरामा अथवा त्यसलाई नियन्त्रण गर्ने कुरामा चाहिँ धेरै सहयोग गरिरहेको जस्तो लाग्छ।
जसले होला त्यसलाई खै कुमार श्रेष्ठले
अब लागु औषधको अलिक बढी ठुलै समस्या यहाँ देखिएको छ। यहाँले चाहिँ अब डिएसपीको रूपमा बस्नुभयो, अब रुकुम पश्चिमको यही सेरोफेरोको मान्छे नेपालगञ्जसँग यहाँको अट्याचमेन्ट छ। त्यो हिसाबले पनि खास गरी जति पनि अपराधहरू क्रिएट भइरहेछ त्यो लागु औषधसँग जोडिएर त्यसको खास गरी गर्व भनेकै लागु औषध मैले आफ्नो विश्लेषण चाहिँ त्यो देखाएको छु। हरेक कुराहरू, चोरीका कुराहरू, अपराधका कुराहरू, सानसानो अपराधबाट त्यो ठुलो रूप लिएको चाहिँ देखिन्छ। त्यसमा पनि चाहिँ यहाँको ध्यान चाहिँ केन्द्रित हुनेछ भन्ने मलाई लाग्छ। र खास गरी आएको कुराहरूमा चाहिँ सूचना मैत्री चाहिँ बनिदिनु पर्यो जिल्ला प्रहरी कार्यालय बाँके र पत्रकार र प्रहरी बिचको जुन सम्बन्ध छ त्यो सम्बन्ध प्रगाढ बनाउँदै हामीले चाहिँ एउटा समाज सुधार गर्ने अभियानलाई चाहिँ सँगसँगै अगाडि लैजाउँ। र कतिपय कुराहरूमा बेनिफिट अफ डाउट पनि हुन्छ, शङ्काका सुविधाहरू पनि हुन्छन्, तर त्यो कुरालाई चाहिँ के हो भने सँगै बसेर यस्तै छलफल गरेर होइन, कम्तीमा महिना दिनमा एकचोटि चाहिँ इन्टरेक्सन गरेर, जस्तो अलि अगाडि चाहिँ कार्की सरले सुरु गर्नुभएको थियो, फेरि बिचमा त्यो इन्टरप्ट रोकियो, महिना महिनामा प्रेस मिट गरेर चाहिँ यसरी फिजिकल्ली चाहिँ प्रेस मिट गरेर जानकारीहरू दियो भने त्यो सूचनाहरू अझ बढी प्रभावकारी ढङ्गले फलो हुन्छ। हामीले फेरि यसै गरी एकदमै उत्साहपूर्वक ढङ्गले चाहिँ यहाँका कार्य सम्पादनहरूलाई मिडिया मार्फत बाहिर ल्याउने अवसर पनि पाउनेछौँ भन्ने विश्वास हामीले लिएका छौँ। र अरू कुरामा संस्थाको सहकार्यका कुरामा मिडियालाई अझ व्यवस्थित मर्यादित बनाउने।
कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अबको क्रममा सञ्चारकर्मीज्यूहरूबाट उठान भएका जिज्ञासा तथा सुझावहरूका सम्बन्धमा आफ्नो धारणा लगायत सञ्चारकर्मीज्यूहरूबाट समेत जिल्ला प्रहरी कार्यालय बाँकेको अपेक्षा सम्बन्धमा आफ्नो मन्तव्य राखी कार्यक्रमलाई समापन गरिदिनु हुन प्रहरी उपरीक्षक सरदय श्रीमान रामप्रसाद घरती मगरज्यूमा निवेदन गर्दै म कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
परिचयात्मक कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय उपस्थित आदरणीय सञ्चारकर्मी मित्रहरूप्रति सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र जिल्ला प्रहरी बाँकेको तर्फबाट हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्दछु। यो व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित हुनुभएको छ र विभिन्न आआफ्नो क्षेत्रबाट विभिन्न किसिमको सुझाव, सल्लाह र प्रहरीले गर्न हुने र गर्न नहुने भन्ने कुरा यहाँहरूले उजागर गर्नुभयो। त्यसको लागि पनि यहाँप्रति यो लेसनको रूपमा लिने र यहाँहरूप्रति पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। र धेरै कुरा यहाँ उठेको छ।
शान्ति सुरक्षा तथा अमन चैन कायम गर्नको लागि, अपराधको रोकथाम तथा नियन्त्रण गर्नको लागि, दण्डहीनताको अन्त्य गर्नको लागि, मानव अधिकारको संरक्षण तथा सम्वर्धन गर्नको लागि यस जुन किसिमको नेपाल प्रहरी प्रधान कार्यालय जुन विभागले यहाँ चाहिँ समग्र बाँके जिल्लाको शान्ति सुरक्षाको स्थितिलाई मजबुत तथा अपराधको रोकथाम तथा नियन्त्रण गर्नको लागि जुन जिम्मेवारी दिएको छ, त्यो अदम्य साहसका साथ यहाँहरू म साथ लिएर अगाडि बढ्नेछु र विगतका घटना परिघटनाहरूलाई मध्यनजर गर्दै र विगतका केही अनुभवहरूलाई बटुल्दै र ती घटनाहरूको अध्ययन तथा विश्लेषण गर्दै र वर्तमान विद्यमान परिस्थितिको मूल्याङ्कन गर्दै यहाँहरूको अगाडि बढ्न म चाहिँ दत्तचित्त रहनेछु र समाजमा भएका कुना काप्चामा रहेका राम्रा तथा नराम्रा पक्षहरू आम जनता माझमा पुर्याइदिनुहुनेछ भन्ने पनि यहाँलाई अनुरोध गर्दछु र सम्पूर्ण पत्रकार जगतहरूबाट सञ्चारकर्मीबाट आएको जिज्ञासाको तथा यहाँबाट हामीले यहाँले सम्प्रेषण गर्ने सूचनाहरू सजिलै साथ यहाँ जिल्ला प्रहरी कार्यालय बाँके शाखा बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातलीलाई चाहिँ प्रवक्ता तोकिएको हुनाले उहाँबाट त्यो सूचना सजिलै चाहिँ सम्प्रेषण हुनेछ र त्यो सूचना यथाशीघ्र यहाँहरूको माझमा चाहिँ पुर्याइदिनु पनि म यहाँको जिल्ला प्रहरी कार्यालय बाँकेका चाहिँ डिएसपी दीपक पातली साहबलाई पनि मैले चाहिँ अनुरोध गर्दछु। र यहाँ कुरा धेरै उठेको छ र सूचना मैत्री यहाँहरूले भन्नु सूचना मैत्री हुन हामी एकदमै चाहिँ कोसिस गर्छौँ। यहाँका जिज्ञासा, यहाँका सुझावहरू कुनै पनि एक इन्च पनि तलमाथि नगरेर हामी अगाडि बढ्छौँ। तर गर्दा गर्दै पनि त्यो केही ढिला हुन गयो, त्यो केही चाहिँ अलिकति विलम्ब हुन गयो भने यहाँहरूलाई पनि धैर्य गर्नुको लागि पनि म त आग्रह गर्दछु। हामी चाहन्छौँ यहाँहरूले पाउने जो सूचना छ, घटना घटिसकेपछि तत्कालै चाहिँ हामी कहाँ आउनुपर्छ भन्ने यहाँहरूको जुन किसिमको आशा अभिलाषा छ, त्यसको लागि हामी चाहिँ एकदमै प्रारम्भिक चरणमै पनि प्रारम्भिक चरण पनि त्यसलाई सत्य तथ्यमा परिणत गर्नको लागि, भोलि चाहिँ केही फरक नपर्नको लागि हामीले पनि केही अध्ययन गर्ने, त्यसलाई पुष्ट्याइ गर्न पनि केही जिल्ला प्रहरी कार्यालय केही टाइम लाग्ने भए हुनाले त्यसरी यहाँहरूको चाहिँ फोन उठानमा चाहिँ अलिकति ढिला हुन गएको पनि हो र त्यो सूचना चाहिँ अलिकति केही ढिला हुन गएको हो। त्यसलाई त अन्यथा लिइदिनु हुँदैन, किन भन्दा हामी चाहिँ छिटोभन्दा छिटो त्यसमा जाओस् भन्ने भन्दा पनि सूचना चाहिँ यहाँ कहाँ चाहिँ माझमा छिटो जाने भएको हुनाले त्यो चाहिँ हामीबाट जुन हुने सूचना सम्प्रेषण थियो त्यो चाहिँ केही ढिला हुन गएको हुनसक्छ। त्यसको प्रति चाहिँ हामी जति सक्दो चाहिँ त्यो सूचना सम्प्रेषण यहाँ समक्ष दिन चाहिँ हामी तयारी छौँ। र अब हामी कहाँ धेरै सुझावहरू आएको छ, यो सुझावहरू मैले मनन गरेको छु। सबै सुन्ने सहनशीलताको कुरा पनि आएको छ, यहाँ समानताको कुरा पनि आएको छ र यहाँ मानव अधिकारको कुरा पनि आएको छ र कुनै पनि पत्रकार सञ्चारकर्मी जगतहरूको पनि सुरक्षाको कुरा आएको छ। हाम्रो एउटै मात्रै त्यही नै उद्देश्य हो, हाम्रो शान्ति सुरक्षा तथा अमन चैन कार्य, अपराधको रोकथाम तथा नियन्त्रण गर्ने, मैले पुनः पनि भनिसकेँ, र दण्डहीनताको अन्त्य गर्ने, मानव अधिकार संरक्षण संवर्धन गर्ने र त्यसमा चाहिँ हामी एकदमै दत्तचित्त भएर चाहिँ हामी लागेका छौँ र यहाँहरू लाग्नेछौँ। र अन्य कुरा जुन चाहिँ यहाँहरूले राख्नुहुनेछ, जुन चाहिँ ती कुरा हामीले सुझावको रूपले लिनेछौँ र हामीलाई प्रहरीले आउँदाखेरि यत्रो चाहिँ तामझाम गरेर चाहिँ परिचयात्मक कार्यक्रम राख्छ तर जाने बेला चाहिँ अलिकति सुट्ट गरेर जाने चाहिँ प्रचलन छ भन्ने यहाँहरूको आएको छ, त्यो हुँदैन। म जुन जुन इलाका प्रहरीको इन्सपेक्टर हुँदाखेरि, डिएसपी हुँदाखेरि जुन जुन जिल्लामा बसेको छु त्यहाँ सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रहरू मात्रै होइन, सम्पूर्ण राजनीतिक दलको मान्छे, आम नागरिकहरूलाई चाहिँ भेला जम्मा गरी उहाँहरूसँग बसेर उहाँ चाहिँ के अन्तर्क्रिया गरेर म जाने गरेको छु। चाहे चाहिँ रोल्पा बुझ्नु होला, हुम्ला पनि बुझ्नु होला डिएसपी हुँदाखेरि। र मैले यो अलिकति यो अहिले मैले मेन कुरा भनिसकेँ, मैले अलि अब चाहिँ योभन्दा केही बाहेक कुरा राख्न चाहन्छु र यहाँको पनि कुनै त्यो कन्जुसन हुँदैन। र म चाहिँ यहाँबाट जति दिनसम्म बस्छु यहाँ त्यति दिनसम्म जाँदाखेरि पनि सबैलाई यसरी चाहिँ भेला जम्मा गर्नेछु, यहाँहरूले मूल्याङ्कन गरिहाल्नुहुनेछ। र मैले अहिले म के गर्छु योजना के छ र भावी योजना के छ भन्ने कुरा चाहिँ यहाँहरूलाई लागेको होला। त्यो मेरो चाहिँ मैले भनिहालेँ, मेरो त्यति नै मेरो काम हो। अगाडि मैले भनिसकेँ, प्रहरीले के गर्नुहुने र के गर्नु नहुने र प्रहरीको कर्तव्य काम कर्तव्य के हो त्यसको चाहिँ म दत्तचित्त भएर लाग्नेछु भन्ने कुरा गर्दछु। र यो चाहिँ त्यो दक्षिण एसियाको कुरा आएको छ, त्यो होइन राष्ट्रिय लेभलको त्यो भए होला, त्यसमा सम्बन्ध बोल्न चाहेन। र मैले चाहिँ बाँके जिल्लाको समग्र भए हुनाले अलिकति अलर्ट छु म। र हामी सुरक्षाकर्मी चारै सुरक्षा निकायको होइन चारवटै सुरक्षा निकायका हामी चाहिँ यो भन्सार नाकाहरूमा अलिकति चाहिँ यो जो एक्सिस छ त्यसमा चाहिँ अलिकति चाहिँ निगरानी बढाउने र त्यो आइडेन्टिटी कार्डहरू चाहिँ आवश्यक अवश्य हेर्ने, त्यसरी चाहिँ अब कुन नागरिक अब कहाँको हो के हो, अब त्यसमा अपराधजन्य चाहिँ केही चिजहरू पनि त तलमाथि भित्र हो, त्यो चाहिँ अब 10 देखि 20 मिनटसम्म त्यसलाई चाहिँ बन्द हुनुहुन्न भन्ने चाहिँ मापदण्ड छ। र त्यसमा त्यो दिनमा दुवै दिनमा चाहिँ भिआइपीहरूको एकदम मुभमेन्ट हो, आम नागरिकहरू यो गर्मी पनि थियो, जामहरू धेरै भएको हुनाले त्यो चाहिँ हामीले धेरै संयमता अपनाएको हो। र त्यसमा चाहिँ अब जसरी पनि बाटो चाहिँ त्यो सुचारू रूपमा सञ्चालन गर्ने भएको हुनाले त्यो चाहिँ अलिकति उहाँहरूलाई त्यो जुन मिडियामा आएको छ त्यो चाहिँ अलिकति त्यो एकदम फरक ढङ्गले विश्लेषण गरेको छन् धेरै मान्छेहरू। वास्तविकता त्यहाँ जाँदाखेरि त्यहाँ चाहिँ त्यो आएको छ, त्यही त सञ्चार माध्यममा त्यो आइसकेपछि एकदमै ठुलो चाहिँ त्यो के के भएछ के के भएछ त्यो पिक्चरले त्यो घटनाले चाहिँ हामीलाई चाहिँ के अलिकति झस्काएको छ। त्यसमा पनि हामी अलिकति सचेतन छौँ र भएको त्यसमा चाहिँ बल प्रयोग गरिएको छैन। त्यसमा चाहिँ उहाँलाई सम्झाइ बुझाइ गर्दाखेरि उहाँलाई चाहिँ सम्झाइ बुझाइ गर्दाखेरि त्यो चाहिँ उहाँलाई अलिकति मिसबिहेभ भएको जस्तो चाहिँ देखिन्छ। त्यसको लागि मैले चाहिँ उहाँहरूसँग पनि म गएर त्यसलाई सजिलै चाहिँ उहाँसँग चाहिँ मैले आफ्नो कुरा पनि राखेको छु। र 132 केबीको लाइन प्रसारण लाइनको त्यो दिनमा पनि अब त्यहाँ विरोध त्यो बानियाभार बैजनाथको बानियाभार त्यहाँ भएको हुनाले त्यहाँ चाहिँ अलिकति त्यहाँ चाहिँ मुभमेन्ट त्यति किसिमको अलि थियो, त्यो हिसाबले गर्दा अलिकति असहज हो कि भन्ने चाहिँ यहाँलाई लाग्यो। त्यसमा चाहिँ अब हामी त्यो सुझाव पनि लिन्छौँ र त्यसलाई अन्यथा नलिनु पनि म यहाँ सञ्चार जगतलाई सम्पूर्ण सरकारहरूलाई चाहिँ मैले चाहिँ अनुरोध गर्दछु। र अब बाँकी कुरा मैले चाहिँ जुन किसिमले यहाँले अपेक्षा गर्नुभएको छ त्यो अपेक्षा बमोजिम हामी चाहिँ चल्ने हो। कुनै चाहिँ अब अपराधसँग सम्बन्धित र अनुसन्धानसँग सम्बन्धित कुराहरू हुन सक्छन्, त्यो चाहिँ कुन चाहिँ दिने र कुन नदिने भन्ने कुरा पनि पत्रकार महासङ्घको अध्यक्षज्यूले भनेर राख्नु भएको छ। त्यो मलाई भन्दा पनि यहाँहरूलाई सबैलाई थाहा छ होइन। त्यो हिसाबले हामी त्यो दिन हुने चाहिँ त्यो कुनै पनि चाहिँ त्यसमा कन्जुसाइ गर्नेछौँ। खालि चाहिँ अलिकति ढिला भयो कि भन्ने मात्रै हो। र सजिलै चाहिँ म त्यो पुनः मैले सजिलैसँग उहाँहरूलाई चाहिँ त्यो सूचना पनि सम्प्रेषण गरिदिनु हुन र उहाँहरूले राखेको जिज्ञासा पनि मैले चाहिँ यहाँको बाँके जिल्लाको चाहिँ बाँके जिल्ला प्रहरी कार्यालयको प्रवक्ता डिएसपी साहब हाम्रो दीपक पाठक साहबलाई पनि अनुरोध गर्दै र यहाँहरू अरू बाँकी कुरा मेरो केही पनि छ, अन्त्यमा चाहिँ यहाँहरू चाहिँ उपस्थित भइदिनु हो र यसको लागि चाहिँ धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। फेरि पनि पुनः बसौँला। अब मासिक रूपमा बस्ने कि 2 महिनामा बस्ने कि 3 महिनामा बस्ने के कसो त्यो पनि हामी चार दिनमा सल्लाह मिलाउँला। अहिले मैले।